है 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 है। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। मैले चाहिँ बिहानको अहिले एक्सर्साइज सकेँ क्या, लिप्नु पर्ने क्या, लिपाइ भयो। त्यसो भन्दाखेरि तपाईँहरूलाई अब लाग्दो यो लिप्नु बिचरा कति दुःख गरेको हो भनेर लाग्दो है। त्यस्तो होइन, वास्तवमा यो लिप्ने काम प्रायः प्रायः 40% चाहिँ मैले गर्थेँ। सुरु सुरुमा जुन 2022मा जब मैले सुरु गरेँ नि त्यहाँनिर त्यो बनाउन, त्यतिखेर सबै म आफैले गरेको। त्यहाँ सफासफाइ सब सुग्घर गर्नु, लिप्नु ओर्नु, सेकेन्ड टाइम थर्ड टाइम त्यो कान्छी छोरीले सघायो। त्यहाँदेखि त पछाडि मात्रै हो, सबै चिल्लो भइसकेपछि श्रीमतीले हेल्प गर्न थालेको हो, नत्र भने म लाउँदिनँ थिएँ क्या। म आफै प्रायः प्रायः कतिवटा कामहरू आफै गर्नु भन्छ नि त बुढेसकाल भएपछि, र त्यसो गर्ने गर्छु। र त्यसो भएकोले गर्दा मैले त्यो गरेको। र तपाईँहरूलाई लागिरहेको होला बिचरा गुरुआमा बिमार भएर सरले दुःख पाउनुभयो भने, त्यसो होइन। र अर्को कुरा त तपाईँहरूलाई लाग्दो हो कि त्यति नाथु क्या हो, अब सिमेन्ट आइहाल्यो नि, चटक्क बनाइहाल्नु नि भनेर पनि सोच्नुहुँदो हो तपाईँहरूले है। नाथु त्यसमा कति पनि लाग्दैन, 40-50 हजार भएदेखि त त्यो रुम त नि यस्तो चकचक हुन्छ कि। तर त्यसो नगरेको मैले, किनभने मेरो लाइफ चाहिँ म जन्मिएको हुर्केको घर चाहिँ गोबरले लिपेको माटोको घर नै थियो। र त्यसले गर्दाखेरि चाहिँ म प्रायः प्रायः मेरो के भन्छ विगतलाई म बिर्सन चाहन्न क्या। मेरो जुन म ग्राउन्डमा, जुन ग्राउन्डबाट म आएको उठेको छु, त्यो कुरालाई बिर्सिन चाहन्न। र मैले जुन प्रकारले दुःख पाएको छु र जुन प्रकारको मैले हार्डसिप सहेको छु, त्यो पनि भुल्न चाहन्न। र अब आगामी समयमा मेरो सन्तानले मात्रै होइन, सबै सबैले है, मेरो सन्तानको साथीभाइ इष्टमित्रदेखि है, सबै सबैले, संसारको सबैले त्यो खालको दुःख र कष्ट सहन नपरोस् है भन्ने खालको पनि सम्झिन्छु। त्यसले गर्दाखेरि म एकैचोटि क्या माथि चढिहाल्ने, भयङ्कर भइहाल्ने प्रकारले त्यसो नगरिरहेको। र त्यो अर्को कुरा त एउटा अर्ग्यानिक फिलिङ आउँछ क्या मलाई चाहिँ। अब त्यो अब मेरो छोराछोरीको लाइफमा सायदै त्यसरी जीवन बिताउनु परेन, त्यसले गर्दा उहाँहरूको लागि त त्यस्तो फिल हुँदैन होला कि। तर म चाहिँ अब त्यस्तैमा हुर्किएको भएकोले गर्दाखेरि बर्खाको गर्मीमा नि त्यस्तैमा धुलोमा क्या गाला यसो भुइँमा टेकाएर, गोबरले लिपेको भुइँमा क्या गाला टेकाएर सुत्दाखेरि चाहिँ मजा लाग्थ्यो क्या, शीतल भएर। हो, त्यो याद आउँछ। त्यसले गर्दाखेरि त्यो जुन अर्ग्यानिक फिलिङ छ नि, त्यो फिलिङ चाहिँ बिर्सिन नसकेको पनि होला कि। त्यसले गर्दाखेरि त्योलाई म त्यत्तिकै राख्ने विचार गरेको छु। अब आउने समयमा पनि सायदै भएछ भने होइन, मैले कुनै प्रोजेक्टहरू लिएँ भने सायदै म त्यही प्रकारले नै त्यो भुइँलाई लाग्छु होला भन्ने लागिरहेको छ। र जे भए पनि म त्यही नै हो है, सधैँ चाहिँ म भगवान्लाई प्रार्थना गर्न चाहन्छु कि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस्, सधैँ तपाईँको मनले, तपाईँको मस्तिष्कले तपाईँलाई ग्राउन्डेड राखोस् है। कहिले पनि आफूलाई पद प्रतिष्ठा, ओहदा र पैसाले भयङ्कर नबनाओस् है, भुइँ छोड्ने नबनाओस्, इष्टमित्रलाई त्याग्ने नबनाओस्, सबैजनालाई हिनाम गर्ने नबनाओस्। त्यो चाहिँ म भन्छु, सधैँ याद गर्नुहोला। तपाईँको पद प्रतिष्ठा, सौन्दर्य, जवानी भन्ने कुरा त्यो टेम्पोररी कुरा हुन्छ। र अब कतिजना मैले देखेको छु, किनभने म आफैले भोगेको पनि छु क्या। हिजो अस्तिको अब भाइ बहिनीहरू बिचरा अब उसले त्यो पोस्ट पाउने बित्तिकै होला कि त्यस्तो फिल हुँदा होला नि त बिचरालाई, भयङ्कर क्या हो त्यस्तो भएर गरिरहेको। अब आफूले सधैँ चिनिरहेको मान्छेलाई इग्नोर गरिरहेको हो क्या, त्यस्तो पनि देख्छ नि त नि। त्यो चाहिँ एकदम छोटो समयको लागि हो। र जसले पनि त्यसो जसलाई पनि तपाईँहरूले त्यसो गर्नुहुन्छ नि, त्यो गरेको मान्छेले बिर्सिँदैन त्यो कुरा चाहिँ, त्यस्तो चाहिँ याद गर्नुहोस्। तर ड्युटीको क्षेत्रमा तपाईँको जब ड्युटीको कुरा आउँछ नि, त्यसमा चाहिँ तपाईँ कमसल हुनु भएन है। त्यसरी इष्टमित्र बिग्रिन्छ भन्ने सोच्नै हुँदैन। ड्युटीको कुरा मैले चाहिँ जिन्दगीमा ड्युटीमा चाहिँ कहिले पनि मेरो इष्टमित्र भाँडिन्छ, मेरो मलामी आउँदैन भनेर चाहिँ मैले त्यस्तो सोचिनँ क्या। मैले त बडाङ कि बडाङ हो, मैले त सिधा सिधी कुरा हो, त्यसो गर्नु पाइँदैन कि भन्ने क्या, पब्लिक मनी हो। विशेष गरी मभन्दा सानोहरूलाई भन्दाखेरि पनि मभन्दा ठुलोहरूलाई चाहिँ अलिकति जो पनि कम्प्याटिबल हुनुहुन्न, काम गर्न अलिकति अल्छी गर्नुहुन्छ नि, अब त्यत्रो ठुलो प्रिभिलेज पाएर, त्यत्रो ठुलो चौकी पाएर उनीहरूलाई चाहिँ मैले राम्रो भनेको छुइनँ क्या। उनीहरूको मुखैमा भनेको, अब त्यो पछाडि भनेको होइन, ब्याकबाइट गरेको होइन, मुखैमा पनि भनेको मैले त्यस्तो गरेको। र त्यसले गर्दाखेरि आफ्नो आफ्नो सिद्धान्त हुन्छ र त्यसले गर्दा त्यसो गर्नुहोस्। र सधैँ त्यही भन्छु क्या, जवानी, पद, प्रतिष्ठा र पैसा भन्ने कुरा पर्मानेन्ट हुँदैन। र त्यसले गर्दा त्यसले तपाईँहरूलाई नराम्रो नबनाओस् भन्ने पनि भन्छु। अन्त एउटा कुरा मलाई क्या, अघि त्यो लिप्दै गर्दाखेरि एउटा कुरा सम्झना आयो क्या। तपाईँहरूलाई थाहा छ त्यो लिप्दाखेरि किन मैले फर्स्टमा दैलोदेखि स्टार्ट गरेँ, थाहा छ तपाईँहरूलाई? त्यो चाहिँ किन भन्दाखेरि चाहिँ प्राय प्राय यसरी लिप्दाखेरि चाहिँ लिप्ने चलनमा चाहिँ दैलोदेखि सुरु गरेर जहाँनिर चाहिँ शुभको लागि गरिन्छ नि लिप्दाखेरि, शुभ छ अथवा शुभ समयमा लिप्दाखेरि चाहिँ दैलोबाट लिप्दै लिप्दै भित्र भँडारतिर लगिन्छ। र जब घरमा मान्छे मरेको हुन्छ र लास निकालिन्छ नि, तब भनेदेखि चाहिँ भँडारदेखि लिप्दै लिप्दै बाहिर निकाल्ने चलन छ। र त्यसले गर्दाखेरि नै मैले त्यसरी लिपेको हुँ। र यो अबको समयमा सायद घर लिप्ने खालको घरै हुँदैन होला र यो कुराहरू बिर्सिन्छन् होला भनेर भनिराखेको मात्रै हो। र यो यसरी युट्युबमा लगाइराख्यो भने पछि पछिसम्म आजको कैयौँ वर्ष पछाडिसम्म पनि यो रहिरहन्छ यो कुरा। र यो घर लिप्ने भन्ने प्रथा नै नरहँदाखेरि पनि यो कुरा रहिरहन्छ र त्यतिखेर यो कुराहरू यस्तो यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले चाल पाउनुहुन्छ। एउटा कुरा त। अर्को कुरा चाहिँ नि, मैले एउटा यो वास्तुकलाको, घर बनाउने विशेष गरी कलाको चाहिँ के अरे आर्किटेक्चरको कुरामा मैले अघि त्यो लिप्दै गर्दाखेरि के मलाई याद आयो भने, हाम्रो विशेष गरी नि यो लिम्बूहरूको जात, अब अरूको त म भन्दिनँ है, लिम्बूहरूको जात चाहिँ नि आफू भुइँमा सुतेर टाँडमा सुँगुर पाल्नेहरू हो। लिम्बूहरू चाहिँ त्यस्तो, आफू भुइँमा सुत्ने, गारोको घर हुन्छ, ढुङ्गाको घर हुन्छ, आफू भुइँमा सुत्छ, तर सुँगुर पाल्दाखेरि प्राय प्राय टाँडमा पाल्छ। तर भोटे लेप्चाहरू चाहिँ काठको घर बनाउँछ, आफूमाथि टाँडमाथि बस्छ र सुँगुरलाई चाहिँ तल भुइँमा सुताउँछ, भुइँमा राख्छ। र यो एउटा पार्थक्य छ रहेछ क्या। हुन चाहिँ अब यो जुन लेप्चाहरूको घर बनाउने जुन तरिका छ, यो तरिका त अब साउथ इस्ट एसियन कन्ट्रिजतिर पनि कति ठाउँ यो कुरा रहेछ, त्यस्तो भएको देखेँ। तर उहाँहरूको क्या त्यस्तो हुन्छ कि आफू चाहिँ टाँड भएको घर बनाउने, अनि टाँडमाथि आफू बस्ने, टाँडमुनि सुँगुर राख्ने। उनीहरूको सुँगुर पनि हुन्छ र त्यो सुँगुरलाई लाप्चे सुँगुर भन्थ्यो उहिले चाहिँ। अब तपाईँहरू कसो भन्नुहुन्छ अहिले माइन्ड नगर्नुहोस्, लाप्चे सुँगुर भन्थ्यो, सानो सानो खालको सुँगुर हुन्थ्यो, स्याकिने सुँगुर, मिठो खालको हुन्थ्यो, त्यो टेस्टी खालको सुँगुर हुन्थ्यो। र लिम्बूहरूको जात चाहिँ कस्तो भने नि, ठुलो खालको सुँगुर पाल्ने, पाल्न चाहिँ, तर उसलाई चाहिँ त्यो सुँगुरलाई चाहिँ टाँड बनाएर क्या राख्ने, अनि आफू चाहिँ भुइँमा सुत्ने क्या, त्यस्तो खालको नि। र त्यस्तो र यही कुराहरू भन्दै आजको बिहानको म यो के अरे क्लिप सकिरहेको छु। अहिले 7 बज्यो होला। मैले बिहान 5:30देखि काम सुरु गरेको, त्यहाँ बढार कुढार ह्यान त्यान दानको मुनको गरेर लिपलाप गरिसक्दाखेरि अलमोस्ट 7 बजेको थियो। र म यहाँ आएर अहिले त 7 बजिसकेको छ। र जे भए पनि आजको दिन तपाईँहरूको लागि शुभ होस्, आनन्दमय बितोस् है, तपाईँहरूलाई राम्रो होस् र आफूले जहिले तहिले भलो चिताउनुहोस् अर्काको लागि, अर्कालाई नराम्रो नभन्नुहोस् है। जहिले तहिले आफूलाई ग्राउन्डेड राख्नुहोस्, आफ्नो कर्तव्य नभुल्नुहोस् है, त्यही कुरा हो। र त्यति चाहिँ भन्न चाहन्छु। र कहिले जहिले तहिले एउटा कुरा तपाईँले याद गरिराख्नुहोस् कि मान्छेले म मरेर गएर मलाई सम्झियोस् भनेर आशा राख्नु हुँदैन, तर यस्तो काम गरेर जानु पऱ्यो कि नसम्झी हुँदै नहुने क्या, नसम्झी हुँदै नहुने क्या, त्यस्तो बनाएर जानु पऱ्यो। सम्झियोस् भनेर काम गर्नु होइन, तर नसम्झी नहुने खालको बनाएर जानुहोस् न। त्यसै कारण तपाईँलाई नसम्झ्यौँ भन्दा पनि सम्झिनु कर लाग्छ क्या, त्यस्तो हुन्छ।
त्यस्तो सिचुएसन आउँछ तपाईँ मरेर गएपछि। त्यो कुरा तपाईँहरू याद गरिराख्नुहोस्। कसैले भन्छ नि, तपाईँलाई मरेपछि सम्झियोस् भन्ने लाग्छ भनेर, मलाई चाहिँ पटक्कै लाग्दैन क्या, सम्झियोस् लाग्दैन। तर म यस्तो काम गरेर जान्छु नसम्झी नहुने खालको क्या। मलाई कतिजना साथीभाइहरूले भन्छ नि, जब सिक्किममा क्वालिटी एजुकेसनको अहिले पनि कुरा हुन्छ, कहीँ चर्चा हुन्छ, त्यतिखेर काहीँ न काहीँ डिबी सुब्बाको सम्झना आउँछ, डिबी सुब्बाको कुरा पनि निस्किहाल्छ कोही ठाउँमा त भनेर भन्नुहुन्छ क्या। त्यो जबरजस्ती सम्झाइन लाग्यो नि मैले। त्यसो हो नि त। र जे होस्, सारा आजको दिन तपाईँहरूको राम्रो बितोस् भन्दै यो आजको भिडियोको, आजको भ्लगको यहीँ शेष गर्न चाहन्छु, बिहानको पार्ट। हवस्, तपाईँको शुभ होस् है आज। हेलो, गुड आफ्टरनुन। हजुरहरू सबैजनाको राम्रो बित्यो होला नि आजको दिन। यी 4 बज्नु 10 मिनट छ अब बेलुकाको, बेलुकाको त भनौँ न आफ्टरनुनको है। आज त्यस्तो मेरो खासै काम भएन। खासै काम भएन भन्दाखेरि पनि त्यस्तै डेढ पेज जस्तो चाहिँ लेखाइ भयो होला। एउटा आज चाहिँ आएर लेख्नुपर्ने कुरामा 2017मा आइसकेको छ अहिले। र 2017मा म साउथ डिस्ट्रिक्टमा आएको र म 2010मा साउथ डिस्ट्रिक्टबाट हेडक्वार्टर गएको। र म हेडक्वार्टर जाँदाखेरि चाहिँ डिस्ट्रिक्टमा डेपुटी डाइरेक्टरहरू कम्ती थियो। त्यसले गर्दाखेरि त्यस्तो खासै के अरे अरू कुरा, नौलो कुराहरू भएको थिएन। तर म जब 2017मा आउँदाखेरि त डेपुटी डाइरेक्टरहरू बेसी भएर होला कि क्या हो कि, यहाँ त अर्को नयाँ एरेन्जमेन्ट पनि रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि जोनल डेपुटी डाइरेक्टर भनेर पनि राख्ने चलन रहेछ। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ नि, डिस्ट्रिक्टलाई अब तपाईँहरूलाई थाहा छ, डिस्ट्रिक्टमा डिस्ट्रिक्ट अफिस हुन्छ एउटा, त्यसको मुनिपट्टि सब डिभिजनको अफिस हुन्छ, त्यहाँदेखि मुनिपट्टि ब्लकको अफिस हुन्छ है। यो तिनवटामा हुन्छ। एजुकेसनको पनि यस्तै हो। तर साउथ डिस्ट्रिक्टमा चाहिँ चारवटा रहेछ। जस्तो के भन्छ, डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्टदेखि मुनिपट्टि सब डिभिजन भयो, सब डिभिजनको मुनिपट्टि जोन भयो, जोनदेखि मुनिपट्टि ब्लक। र त्यो जोन भन्ने जुन छुट्याएको छ नि, त्यो चाहिँ अब अलिकति बेसी भएको डेपुटी डाइरेक्टरहरूलाई काममा लाउनुको लागि पनि गर्नुभएको होला। र त्यो चाहिँ इन्टरनल एरेन्जमेन्ट रहेछ। र साउथ डिस्ट्रिक्टमा के अरे कतिवटा एरियाहरू त्यो जस्तो अब याङगाङ, सुम्बुक, नामथाङ, नाम्ची यस्तो जोन छुट्याएको रहेछ। र त्यो जोनमा चाहिँ एक एकजना डेपुटी डाइरेक्टरलाई चार्ज दिएर चाहिँ राखेको हुँदो रहेछ। त्यो जोनको जति पनि कम्प्लेन्टहरू हुन्छ, ग्रिभान्स रिड्रेसलहरू हुन्छ, त्यति मात्रै नभएर टिचरको के भन्छ, डिसिप्लिनरी एक्सनहरू हुन्छ र अरू अरू एडमिनिस्ट्रेटिभ कुरा हुन्छ। यो सबै कुरालाई देखरेख गर्ने र त्यसको के भन्छ, ओभरअल इन्चार्जको रूपमा चाहिँ त्यो जोनल डेपुटीले गर्नुपर्दो रहेछ। उसको मुनि तल ब्लकको पनि हुन्छ, ब्लकले उसकोमा फाइल आउँछ र उसले गर्नुपर्दो रहेछ। त्यो टाइपको रहेछ त्यो एरेन्जमेन्ट। जब म यहाँनिर मेमा 2017मा जोइन गरेँ, मलाई पनि एउटा, म पनि डेपुटी डाइरेक्टर भएकोले गर्दा मलाई पनि त एउटा दिनुपर्ने भयो होइन जोन। र मलाई चाहिँ अब नामथाङ जोन दिनुभयो, किनभने म आफै अब रिटायर हुन आँटेको मान्छे, 4 वर्ष मात्रै रहेको थियो। त्यसले गर्दाखेरि लास्ट 4 इयर काम गरेर आएको र मेरो एरिया पनि यही ठाउँमा यतै पर्नेले गर्दा मलाई पनि उहाँहरूले सायद माया गरेर होला नामथाङ जोन दिनुभएको थियो। र त्यो नामथाङ जोनमा as a zonal deputy director मैले के काम गरेँ त, नर्मल ड्युटीदेखि बाहिर मैले के काम गरेँ भन्ने कुरा चाहिँ आज लेख्नु थियो नि त। र त्यहाँ चाहिँ एउटा हामीले मुहिम चलाएको थियौँ, स्पेन्ड लेस प्रोड्युस मोर भन्ने। नर्मल्ली गभर्मेन्टको के हुन्छ भनेदेखि चाहिँ नि, तपाईँहरूलाई थाहा छ होला है, मिटिङ भन्छ, 10 बजी मिटिङ बोलाएको हुन्छ, 11 बजीतिर हल्लिँदै आउँछ, 12 बजी 1 बजीतिर मासु भात खान्छ, जान्छ। त्यस्तो खासै पनि केही पनि हुँदैन क्या, कोही बेला त्यस्तो पनि भइरहेको हुन्छ। प्रायः प्रायः चाहिँ त्यस्तो पनि हुन्छ। तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? यो चाहिँ अब अनप्रोडक्टिभ भयो नि त। र त्यसले गर्दा चाहिँ मैले चाहिँ भनेको थिएँ, स्पेन्ड लेस, खर्च कम्ती गर्नु तर उत्पादन ज्यादा गर्नु भनेर चाहिँ त्यो एउटा मुहिम चलाइयो। र त्यो मुहिममा चाहिँ विशेष गरी हामीले गर्दाखेरि चाहिँ टिचर्स प्रोफेसनल डेभलपमेन्ट र के भन्छ, Headmaster professional development, head of school professional development, यो दुईटाको लागि चाहिँ विशेष हामीले काम गऱ्यौँ। र त्यो काम गर्दाखेरि चाहिँ के के काम भयो भन्ने कुरा चाहिँ आज लेख्नुपर्ने, त्यो चाहिँ त्यसको कम्पोजिसन मिलाउँदा मिलाउँदै उयो भयो। र एउटा कुराले फेरि म आफै पनि डाउन भइरहेको थिएँ। के हो, आज अघि बिहानको मैले त्यो तपाईँको लिपिसकेर भिडियो बनाएँ नि, त्यस पछाडि चाहिँ मेरो मोबाइलमा एउटा हिजो नै आएको रहेछ म्यासेज, मैले ख्याल गरेको थिइनँ रहेछु क्या मेसेन्जरमा। त्यो मेसेज मैले हेरेँ त यहाँ आएर, यहाँ म 9 बजीतिर झरेको, यहाँ आएर मैले त्यो मेसेज हेर्दाखेरि त्यो मेसेजले मलाई एक प्रकारको क्या डाउन फिल भयो। उहाँले त्यस्तो नराम्रो लेखेको होइन, तर मलाई चाहिँ डाउन फिल भएको क्या। त्यो के थियो भन्दा नि, अस्ति दिन कहिले तिन दिन अगाडितिर होला मैले एउटा भिडियो हालेको थिएँ फेसबुकमा, मैले हालेको थिएँ त्यो चाहिँ। त्यो भिडियो यता मैले हालेको थिइनँ युट्युबमा, र फेसबुकमा चाहिँ मैले त्यो भिडियो के भनेर हालेको थिएँ भन्दाखेरि चाहिँ त्यही कुरा मैले यता युट्युबमा पनि बोलेको थिएँ त्यो दिन नै। किनभने जुन फेसबुक छ, फेसबुकलाई चाहिँ मैले मेरो समयमा त्यसलाई मैले राम्रो प्रयोग गरेछु। अहिले एउटा प्रोफेसनल, के अरे, प्रोफेसनल्ली युज गरेको छु। अहिले जस्तो प्रकारले अहिले युज गरिन्छ नि, जसरी अहिले डाइटले युज गर्दैछ, एससिआरटीले युज गर्दैछ, एनसिआरटीले युज गर्दैछ, नेरीहरूले युज गर्दैछ, त्यसरी नै मैले चाहिँ त्यतिखेर चाहिँ 2012, 13, 14, 15, 16, 17 अहिलेसम्म नै प्रायः, र त्यसरी त्यतिखेरदेखि नै मैले चाहिँ त्यसरी प्रोफेसनल्ली युज गर्न थालेको रहेछु। र त्यसले अहिले मलाई आएर थुप्रो रेकर्डहरू त्यहाँनिर छ, कसैले होइन भन्दैन, किन मैले यो काम गरेको हो भन्दाखेरि त्यहाँ छ नि त, होइन, एभिडेन्स त, प्रमाण त्यहाँ छ नि त भनेर मैले त्यो कुराहरू, त्यसै कारणले गर्दा तपाईँहरूले पनि फेसबुकलाई त्यसरी प्रयोग गर्नु होला भनेर त्यो निकै भाषण गरेर मैले एउटा बनाएर चाहिँ, यता मैले युट्युबको हालेको होइन, तर उतै सेपरेट बनाएर मैले सिँढीमा उभिएर बनाएर मैले त्यहाँ हालिदिएको थिएँ क्या, हालिदिएको थिएँ। र त्यो हेर्नुभएछ उहाँले, त्यो हेर्नु भएर त्यति मात्रै नहेरेर मेरो पछाडि अगाडिको क्या हो, मेरो फेसबुक प्रोफाइलमा गइवरिकन भित्रभित्र सबै हेरेर, मेरो पोस्टहरू हेरेर, मेरो भिडियोहरू हेरेर, मेरो थुप्रो भिडियोहरू हालेको छु नि यता फेसबुकमा पनि, र त्यो सबै हेरिसकेर चाहिँ उनले चाहिँ हिजो चाहिँ म्यासेज गर्नुभएको रहेछ उहाँले। र उहाँ एउटा अलिकति राम्रै मान्छे, केही समाजमा केही होस् भन्ने खालको मान्छे, एकदम मलाई पनि उहाँको कतिवटा क्रियाकलाप मनपर्ने मान्छे, र तर अब त्यस्तो भयङ्कर आत्मीयताहरू नभएको मान्छे। र उहाँले चाहिँ के लेख्नु भएछ भन्दाखेरि, तपाईँको मैले त्यो फेसबुकलाई एकदम के अरे सकारात्मक प्रकारले युज गर्नुपर्ने भन्ने कुराको भिडियो तपाईँले अस्ति लाउनु भएको मैले हेरेँ, र त्यो हेरिसकेर तपाईँको फेसबुक प्रोफाइलहरू पनि जम्मै हेरेँ, र तपाईँले थुप्रो कामहरू शिक्षा विभागमा गरेको कामहरूको कुरा गर्नुभएको रहेछ। तपाईँले अहिलेसम्म शिक्षा विभागमा जुन भिजिबल छ परिवर्तनहरू आएको छ, त्यसमा थुप्रो योगदान तपाईँकै मात्रै भएको कुरा गर्नुभएको जस्तो भएको रहेछ। तर तपाईँको कुरा त काहीँ गर्दैन त त्यस्तो त, तपाईँले फल्नाले यस्तो यस्तो गरेको हो नि भनेर काहीँ त्यस्तो चर्चा हुँदैन त। तपाईँहरूकै डिपार्टमेन्टमा हुन्छ कि, तपाईँहरूकै टिचिङ फ्रेटर्निटीमा हुन्छ कि, एजुकेसन डिपार्टमेन्टकै मान्छेहरूमा हुन्छ होला, अरूकोमा त हुँदैन त त्यो कुरा त, कुरै छैन त, त्यस्तो हुँदैन त। तपाईँलाई त यादै छैन, तपाईँले त्यत्रो गरेको छ, त्यत्रो योगदान छ भनेर कसैलाई याद छैन त भनेर लेख्नु भएको छ हो। अब मैले एन्सर के लेख्नु उसलाई मैले के भन्नु होइन, मैले त्यस्तो खासै केही पनि लेखिनँ होइन। अब होला त्यस्तै हो, किनभने हाम्रो अब जसलाई जुन जुन कुराको सरोकार हुन्छ त्यही त्यही कुरा त लेख्ने हो नि भनेर, त्यही त्यही कुरा त याद राख्ने हो भनेर त रिप्लाई दिए तापनि म आफैलाई भनेदेखि चाहिँ त्यत्रो मैले काम, मैले वास्तवमा भनौँ भने मैले एक प्रकारले सेक्रिफाइसै गरेको थिएँ। मैले मेरो फ्यामिली सेक्रिफाइस गरेको थिएँ, हेल्थ सेक्रिफाइस गरेको थिएँ, छोराछोरीको भविष्यहरू सबै कुरा नै मैले सेक्रिफाइस गरेको थिएँ। एकहोरो मेरो रात दिन मेरो सुताइ, मेरो सुताइ चाहिँ कोही बेला 2 घन्टा 3 घन्टा मात्रै हुन्थ्यो रातको, त्यस्तो। एट ए टाइम दुईवटा तिनवटा अफिसमा काम गर्नु पर्थ्यो। 2005देखि मैले मेरो अफिस नाम्चीमा पनि थियो, मेरो अफिस गान्तोकमा पनि थियो। गान्तोकमा पढ्दाखेरि म गान्तोकमा जानु पर्थ्यो, नाम्चीमा पढ्दाखेरि नाम्चीमा जानु पर्थ्यो। त्यस्तै प्रकारले मैले 2007मा चाहिँ म ट्रान्सफर भइकन तिमीमा पनि थियो मेरो अफिस, नाम्ची मेरो त्यहाँनिर पनि थियो नि एडिसनल चार्ज, त्यहाँदेखि यता डिस्ट्रिक्ट अफिसमा पनि थियो।
एसएसएको प्लानिङ, त्यहाँदेखि हेड क्वार्टरमा पनि थियो है। त्यस्तो प्रकारले मेरो एकैचोटि एकै समयमा दुई तिनवटा अफिस हुन्थ्यो, दुई तिन ठाउँमा गएर काम गर्नुपर्ने। अब दुई तिन ठाउँमा काम गर्नुपर्ने भनेपछि त्यो काम त ओभरलोड भएर बस्छ नि त। त्यहीँ गएर अब क्लासरुम जस्तो गएर पढाउनु छ भने पो नानी हुँदैन त, तर त्यो त फाइलको कुरा हुन्छ होइन, के के गर्ने, त्यसले गर्दाखेरि त त्यसरी भएको थियो क्या, त्यस्तो प्रकारले गरिएको थियो। र 2010मा पनि मलाई अब गान्तोकमा लग्यो, तर मेरो के अरे टेम्पोररी एडजस्टमेन्टमा म गएको थिएँ। मेरो स्यालेरी साउथमै थियो, साउथ डिस्ट्रिक्ट अफिसमा, म माथि काम गर्नु पर्थ्यो, त्यस्तो थियो। र कतिवटा मेरो लेनदेन हुनु पर्दाखेरि समस्या पनि हुन्थ्यो क्या, त्यस्तो थियो। र त्यो सबै पनि सम्झना आयो क्या, त्यो हेरिसकेर त मलाई त्यो पनि सम्झना आयो, सबै कुरा त्यत्रो काम गरेको अरूले त नदेख्दो रहेछ त भन्ने कुरा। फेरि मैले बिचमा यो कुरा पनि यता त्यो लेख्ने नामथाङको पनि मलाई अठ्याङ परिरहेको, यो कुराले मलाई गुजुगुजु पारिरह्यो। र मलाई मनमा नै मलाई भरे चाहिँ मलाई आफैले सान्त्वना के दिएँ भनेदेखि जसले चाहिँ अलिकति समाजमा के हुँदैछ त्यो ख्याल गर्ने मान्छेको नानी नै हाम्रो स्कुलमा पढ्दैन। मैले जुन के भन्छ क्षेत्रमा, जुन के भन्छ विभागमा मैले जुन योगदान दिँदैछु त्यो योगदानले उहाँहरूलाई फाइदै हुँदैन थियो। त्यसले गर्दाखेरि योसँग ख्याल गर्ने कुरा पनि आएन, त्यो एउटा भयो होला जस्तो लाग्यो। र अर्को कुरा के पनि भयो भन्दाखेरि 2013, 14, 15 र प्राय प्राय अब यो कतिवटा मैले काम मैले प्राय प्राय गरेको कुराहरू यहाँ अहिले लेख्दै गरेको पनि त्यही हो, जम्मै भलुन्टियरी जुन गरेको थिएँ त्यही कुरालाई मात्रै लेख्दै आउँदैछु अहिले। र मैले यो के बियोन्ड my usual duty गरेको नि त, त्यसले गर्दाखेरि राति यताउति के के बेला हुन्थ्यो, अझ प्राय प्राय भर्चुअल हुन्थ्यो। भर्चुअल भनेको प्राय फेसबुकद्वारा नै यो कामहरू गर्दै आएको हो। र अब त्यतिखेरको समयमा फेसबुक भन्ने कुरा त हाम्रो अफसरहरूले पनि युज गर्नु, ठुलो अफसरहरूले मेरै बराबरकोले पनि युज गर्नु हुँदैन थियो, अफिसरहरूले पनि युज नगर्ने, त्यहाँदेखि ठुलो ब्युरोक्रेट्सहरूले पनि युज नगर्ने, पोलिसी मेकरहरूले पनि युज नगर्ने भएकोले गर्दा हामीले जुन मुहिम त्यहाँ छेडेको थियौँ है, जुन हामीले जुन प्रकारले हाम्रो भएको अन्यल, जुन आरटी एक्ट सिसीले जुन हाम्रोमा अन्यल ल्याएको थियो, जुन केओस ल्याएको थियो, त्यो केओसमा के अरे युद्ध गर्नुको लागि हामीले के के प्रकारले काम गऱ्यौँ त्यो सबै कुरा त अब फेसबुकमा आउँथ्यो, तर उहाँहरूले त्यो फेसबुकै युज गर्नुहुन्न थियो, उहाँहरूलाई थाहा नै भएन होइन। त्यसो हुनाले गर्दाखेरि पनि यो कुराहरू उहाँहरूबाट अनभिज्ञ भएर बसेको होला भन्ने लाग्यो भनेदेखि त्यसका साथसाथै मलाई के पनि लाग्यो, अस्ति पनि एकजनाले तपाईँकोमा के प्रमाण छ भन्ने खालको जुन कुरा गर्नु पनि हो, त्यस्तै यो आजको कुराले मलाई के लाग्यो भने यो च्याप्टर चाहिँ मैले नलेखी नहुने खालको रहेछ, यो मैले लेख्ने जुन निर्णय लिएँ यो मैले ठिक लिएछु जस्तो लागिरहेको छ क्या, त्यस्तो फिल भइरहेको छ। र अब अझै यसलाई अझै पनि एभिडेन्स बेस बनाएर अझै राम्रो गर्नुपर्ने पो भइरहेको जस्तो लागिरहेको छ। जे होस् अब त्यस्तै जे संसार भनेको त्यही त हो नि है। तपाईँहरूले जति नै गर्दाखेरि मान्छे मलाई त यस्तो पनि भयो आज क्या, त्यो वेस्टमा एउटा टिचर र कुनै को को भएर कुन 13 वर्ष कतिको नानीलाई विद्यार्थीलाई कुनै के हातपात गर्यो अरे भन्ने कुरा कति छिटो फैलिएको थियो, आमामा यति छिटो फैलिएको थियो है। यत्रो काम गरेको त फैलिँदैन रहेछ नि त है। अर्को एउटाले मलाई अस्ति पनि एउटाले मेसेज गरिरहनु भएको थियो, म एक दिन त्यसको पनि दिनुपर्ने छ। उहाँले के भन्नुहुँदै थियो भन्दाखेरि यत्रो काम गरेको कुनै रेकग्निसन तपाईँलाई खोइ दिएन त, केही छैन त, के पाउनुभयो तपाईँले, रेकग्निसन केही दियो? समाजमा त एउटा केही काम गर्ने त कुनै के के दिन्छ त, इम्प्लोइजहरूलाई पनि पुरा दिन्छ, तपाईँलाई के दियो भनेर पनि भन्दै थियो क्या। त्यस्तो हुन्छ है, र त्यस्तो हो नि। र जे भए पनि मैले त्यो पाउनको लागि नै गरेको त होइन, तर पनि यसरी सिभिल सोसाइटीको आँखाबाट अलग्गै भएर आफ्नो योगदान चाहिँ त्यो आँखाको ओझलमा रहनु चाहिँ एउटा नराम्रो पनि हो नि त होइन, त्यस्तो हो नि त। कस्तो कस्तो मान्छेहरूले के अरे कामै नगर्नेहरूको त कम्ती योगदानको कुरा आउँदैन, तमास के के भइरहेको मेरिटोरियस सर्भिसहरू पाइरहेको हुन्छ भनेर पनि भन्नुहुँदै थियो होइन। मैले अब त्यस्तो त्यो पाउनेले पायो होला, अब के हुन्छ त्यसको, अब त्यसको अर्कै क्राइटेरिया होला नि त। जे भए पनि जसो भए पनि म रिटायर भएको मान्छे हो, मलाई त्यो यस्तो कुराकोले फरक पर्दैन। मैले त्यति नै हो, यो च्याप्टर लेख्ने जुन सोच मैले राखेको थिएँ त्यो सठिक सोच राखेको छु। र तपाईँहरू पनि जसले केही काम गर्नुहुँदैछ केही छ भने यसरी संस्मरणको रूपमा, मेमोयरको रूपमा तपाईँहरूले गरेको कुराहरू चाहिँ लेखेर राख्नुहोस्, नभएदेखि समाजले त्यस्तो तपाईँहरूलाई ख्याल गरेको हुँदैन रहेछ है, याद गर्नुहोस् है।
आफै पोकिनु मात्रै हो कि, तर ख्याल गरेको हुँदैन। र अन्तमा त्यही भन्न चाहन्छु सधैँ नै है, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला है, आफूलाई माया गर्नुहोला, आफूलाई रेस्पेक्ट पनि गर्नुहोला है। तपाईँलाई माया गर्ने, तपाईँलाई रेस्पेक्ट गर्ने चाहिँ तपाईँदेखि बाहेक अर्को कम्ती नै हुन्छ। विभिन्न कारणहरूले तपाईँलाई माया गरेको हुनसक्छ, विभिन्न कारणहरूले तपाईँलाई रेस्पेक्ट गरेको हुनसक्छ, तर बिना कारण र बिना पूर्वाग्रह है, बिना एक्सपेक्टेसन नै तपाईँलाई माया गर्ने चाहिँ तपाईँ आफै मात्रै हो र तपाईँलाई रेस्पेक्ट गर्ने पनि तपाईँ आफै मात्रै हो। त्यसले गर्दा त्यो काम तपाईँले गर्न नछोड्नुहोला भन्ने आग्रह गर्दै आजको रात तपाईँहरूको सुखमय बितोस्, राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँहरूको जोस जाँगर र समाजलाई केही दिएर जाने उत्सुकता र सकारात्मकता त्यत्तिकै रहिरहोस् भन्ने कामना राख्दै आजको यो भिडियोलाई यहीँ शेष गर्न चाहेँ। हवस्, बाई बाई, नमस्कार। कस्तो आयो अहिले यो रिचार्जेबल लाइट हो कि चार्ज जाँदैछ बिस्तारै बिस्तारै, अँध्यारो अँध्यारो भयो होला। जे भए पनि आज चाहिँ मैले यो रुम लिपेकोले गर्दा मलाई फ्रेस फिल त भयो, अर्को कुराले मलाई डिप्रेस फिल पनि भयो क्या। तर अहिले तपाईँ सुर्ता गर्नु पर्दैन, एकदम ठिकै छु।